सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। भिडभाड नगरौं र नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिची मिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौँ। कोरोना भाइरस सम्बन्धी शङ्का लागेमा तुरन्त स्वास्थ्य संस्थामा गई उपचार गरौँ। कोरोनाको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। खानेपानीका मुहानहरूलाई सदा सफा राखौँ। एक दिनमा 5 लिटर पानी पिउने बानी बसालौँ। शुद्ध पानी पिउने बानी बसालौँ। फिल्टर गरेको वा उमालेको पानी पिउने बानी बसालौँ। शौचालय सदा सफा राखौँ र शौचालयको प्रयोग गरिसकेपछि धेरै पानी हालौँ। रोगबाट बचौँ र बचाऔँ। पानी नै जीवन हो भन्ने कुरा बुझौँ र पानीको मुहान बचाउनका लागि वन जंगलको संरक्षण गरौँ। कार्यालयबाट दिइने तालिम गोष्ठी कार्यक्रममा सहभागी भई मौकाको फाइदा लिन सम्बन्धित सबैमा हार्दिक अनुरोध छ। जिल्लाका सबै ठाउँमा शुद्ध पानी पुर्याउनु हाम्रो लक्ष्य रहेकाले यदि कहीँ कतै पानीको योजना निर्माण गर्नुपर्ने देखिएमा हाम्रो कार्यालयमा जानकारी गराउन हुन सादर अनुरोध गर्दछौँ। यस कार्यालयले खानेपानी आयोजना सम्बन्धीका विभिन्न निर्माण कार्य गर्नुका साथै अनुगमन गर्ने भएकाले उक्त कार्यमा हामी सबैले श्रमदान गरौँ र खानेपानी निर्माण स्थलको संरक्षण गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरुन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौँ।
सर, लेखा अधिकृत हुनुहुन्छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय प्युठानको। गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो? प्रगति उपलब्धिहरू कति भए? जुन सोच गर्नुभएको थियो हामी यसरी अगाडि बढ्छौँ, यति प्रगति गर्छौँ भनेर, त्यो गर्न सकेको अवस्था हो?
गएको आर्थिक वर्षमा सर हाम्रो बजेट भनेको 31 करोड कति लगभग थियो हाम्रो, त्यसमा चाहिँ हाम्रो 98% खर्च भएको छ। त्यसले गर्दाखेरि हाम्रो तोके अनुसारको लक्ष्य पुरा चाहिँ गर्न सफल भएको छ।
यो आर्थिक वर्षलाई भनेर पनि बजेट आइसकेको अवस्था, कार्यक्रमहरू योजनाहरू आइसकेको अवस्था होला, कति रहेको छ र कस्ता कार्यक्रम योजनाहरू यो आर्थिक वर्षमा सञ्चालन हुन्छन् भनिदिनुहोस् न।
हजुर, अहिले पनि गत वर्ष जस्तै निरन्तर कार्यक्रम नै सुरु भएको छ। त्यसले यो वर्षको बजेट हाम्रो लगभग 29 करोड सङ्घ र प्रदेश गरेर यहाँ आएको छ। त्यसमा अब हामीले चाहिँ अहिले चाहिँ बिस्तारै भनौँ न त्यो काम गर्ने चरणमै छौँ र गत वर्षको भुक्तानीले गर्दाखेरि हामीलाई अलिक समस्या पनि भएको छ। जस्तो हाम्रो गत वर्ष लगभग लगभग 10 करोड जति बकोता तिर्नु पनि बाँकी नै छ। त्यसले गर्दाखेरि यस वर्ष पनि हामीले गए वर्ष जस्तै प्रगति गर्ने सोचाइराखेका छौँ र काम चाहिँ होला जस्तो लाग्छ।
आर्थिक पारदर्शिता कायम गर्नका लागि, सुशासन कायम गर्नको लागि तपाईँ लेखा अधिकृत हुनुहुन्छ, कसरी अगाडि बढ्नु भएको छ सर?
नै, आर्थिक पारदर्शिता त अब हामीले सकेसम्म कोसिस पनि गरेका छौँ र पारदर्शिता नै गरेका छौँ भन्ने लाग्छ हामीलाई। अब जस्तो फिल्डमा भएको कुरा त सबै हामीलाई जानकारी हुँदैन। जस्तो अफिसबाट सेवा सुविधा दिने अथवा दिने सेवा प्रवाह गर्ने कुरामा कुनै कमी कमजोरी हामीले गरेका छौँ।
तर भनिन्छ नि सर, सरकारी निकायमा अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार बढी हुन्छ भनेर, किन यस्ता कुराहरू आउँछन्?
अब यो अब अन्य कार्यालयको बारेमा त हामीलाई खासै जानकारी हुने कुरा पनि भएन सर। जस्तो हाम्रो कार्यालयको बारेमा तपाईँहरूले फिल्डमा गएर बुझ्न पनि सक्नुहुन्छ। हामी बढी जनतासित घोलमेल हुने कार्यालय पनि हो। त्यसले गर्दाखेरि हाम्रो अफिसमा आइसकेपछि कुनै पनि सेवाग्राहीहरूलाई दुःख दिने, कुनैलाई पनि ल यसो होइन भनेर पन्छ्याउने काम चाहिँ भएको छैन। हामीले चाहिँ एकदम सहज तरिकाले र हाम्रो अफिसमा भएको सेवा भनौँ न एकदम सजिलो तरिकाले गर्ने हामीले प्रयास गरेका छौँ। तर त्यस्तो अब अनियमितता भन्ने कुरा हाम्रो यस कार्यालयबाट कुनै केही पनि भएको जस्तो लाग्दैन मलाई।
अनलाइन प्रणाली कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ?
होइन, अहिलेको जस्तो मल्लिकाले हामीलाई एउटा सफ्टवेयर बनाएको छ, जस्तो सी ग्यास भन्छ, डाइरेक्ट जस्तो भनौँ न डाइरेक्ट उसको फर्मको खातामा डाइरेक्ट जान्छ, अनलाइन मार्फत जान्छ। त्यसले गर्दाखेरि तिनी सेवाग्राहीहरू अफिसमा आएर चेक लिएर ब्याङ्कमा गएर लाइन लागेर चेक भजाउने सिस्टम छैन अहिले। डाइरेक्ट उहाँको खातामा हामी हालिदिन्छौँ, उहाँहरूले चाहिँ चेक निकालेर आफ्नो काम भनौँ न उहाँहरूले लिएर पैसा आफ्नो आफ्नो काम गर्न सक्ने गर्नुभएको। तर अनलाइन एकदम राम्रो छ सर अहिले चाहिँ यसले गर्दा हामीलाई धेरै सहज भएर पनि भएको छ।
तर निर्माण व्यवसाय सेवाग्राहीहरूको गुनासो के पनि आयो भने सर, भुक्तानी एकदमै ढिलो हुन्छ, भएको छैन भन्ने कुराहरू पनि सुन्छौँ सर, के हो खास?
होइन सर, त्यस्तो छैन। अहिले अनलाइन सिस्टम लागू भइसकेपछि त्यस्तो एकदम भुक्तानी भएको छैन, 2 दिन 3 दिन कुर्नुपर्ने छैन। डकुमेन्ट पुगेर आएको चिजलाई चाहिँ हाम्रो यहाँ लेखामा आइसकेपछि हामीले चेक काटेर कोल निकायमा फरवर्ड गरिसक्यो भनेपछि उही दिन एक दिन अथवा 1 घन्टा भनौँ न 2 घन्टाभित्र अनलाइन सिस्टमबाट सम्बन्धित पार्टीको खातामा चाहिँ पैसा चाहिँ जम्मा भएको छ।
अनुगमन नियमन गर्दा तपाईँ जानुहुन्छ कि जानुहुन्न? के छ सर, जानुपर्ने हो कि होइन? यहाँ त लेखा अधिकृतहरूको उपस्थित हुँदैन त्यहाँ भन्ने कुरा छ नि सर।
यस्तो छ सर, प्राविधिक पाटोमा हामी चाहिँ फिल्डमा गएर सबै काम गर्ने प्राविधिक सरहरू जानुहुन्छ। जस्तो नाप्ने काम, मेजरमेन्ट गर्ने काम त हामीलाई पनि धेरै कुरा थाहा त हुँदैन नि त। अब जस्तो क्वालिटीका क्वान्टिटीका कुरा हामी धेरै थाहा पाउँदैनौँ, तर हामीले चाहिँ के छ भने फिल्डमा है यो चिज बनाएको छ कि छैन भन्ने कुरा चाहिँ हुन्छ। जस्तो ट्याङ्की बनाउनु पर्ने काममा हामीले आँखाले चाहिँ हेर्छौँ यो ट्याङ्की चाहिँ बनाएर चाहिँ भन्ने हुन्छ। त्यसको भित्रका क्वान्टिटीका कुराहरू भए, क्वालिटीका कुरा भए, त्यो चाहिँ हामीले अब सक्ने पनि कुरा हुँदैन, हाम्रो पाटो पनि भएन। तर हाम्रो चाहिँ यहाँबाट प्राविधिक सरहरू जाने, त्यहाँको क्वान्टिटी अथवा क्वालिटीको कामहरू चाहिँ उहाँले अनुगमन गरेर ल्याउनु भएको हुन्छ। र हामी चाहिँ कहिले पटक पटक चाहिँ यसो हामीलाई पनि केही भयो भने हामी चाहिँ हेर्न चाहिँ जान्छौँ।
निर्माण व्यवसायहरूसित तपाईँहरूको मिलोमतो रहन्छ, जसले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भन्ने आरोप पनि तपाईँलाई जनताहरूले लगाउनु भएको छ, के भन्नुहुन्छ?
होइन सर, त्यस्तो अब निर्माण व्यवसायबाट मिलोमतो गरेर काम गर्ने भन्ने कुरा त अब त्यो सम्भव पनि हुँदैन। जस्तो अनेक निकायहरू छन्, हामीलाई समात्ने निकायहरू पनि छ त, हामीदा निकाय छ, माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसपछि प्रशासन छ। त्यसले गर्दाखेरि अब क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज गरेर काम गर्ने कुरा त एकदम अहिले त एकदम कम छ सर। कसैले पनि त्यस्तो गर्ला जस्तो मलाई लाग्दैन सर। अहिले हाम्रो कहाँ छ त्यो हुने कुरै नै छैन। जो सरहरू हुनुहुन्छ एकदम एक से एक केटाहरू हुनुहुन्छ क्या, इन्जिनियर साहबहरू हुनुहुन्छ, प्राविधिक सरहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यसमा एकदम समितिसित मिलोमतो गरेर, निर्माण व्यवसाय मिलोमतो गरेर त्यसमा गराउने भन्ने कुरा त सम्भव हुँदैन।
सरकारी निकायमा बेरोजु पनि धेरै आएको छ, धेरै रहन्छन् भन्ने कुराहरू छ नि सर, के छ हाम्रो बेरोजुको अवस्था?
अहिले हाम्रो चाहिँ बेरोजु सर, म आएदेखिपछि 2 वर्ष म यहाँ कार्यालयमा कार्यरत रहेँ। दुईवटा आर्थिक वर्ष मैले अडिट पनि गराएको छु। दुईवटा आर्थिक वर्ष अडिट गराइसकेपछि गएको आर्थिक वर्षमा पनि मेरो बेरोजु एकदम न्यून थियो, तर अहिलेको गएको वर्ष पनि मैले बेरोजु
के कारणले गर्दा बेरोजुहरू आउँछन् सर?
अब काम गर्दाखेरि अब कागजी प्रक्रिया झन्झटिलो भएको कारणले पनि हुनसक्छ होला। कुनै पेस्कीलाई पनि बेरोजुको रूपमा लेख्ने गरेको छ पहिले, अब भनौँ न पेस्की दिने काम नहुने, त्यसले गर्दाखेरि बेरोजु आउँछ। अब कुनै प्रक्रियागत अथवा यो डकुमेन्टको कमी कमजोरीले पनि अब त्यो बेरोजी आउने कारण हुन्छ होला। तर हाम्रो जब म आएदेखि अब हाम्रो कार्यालयमा चाहिँ 2 वर्ष आर्थिक वर्ष मैले अडिट पनि गराएको छु, तर हाम्रो कार्यालयमा चाहिँ बेरोजी भनेपछि एकदम न्यून नै छ भनौँ न, छैन, धेरै छैन, अब एकदम न्यूनतम मात्रै बेरोजी छ, न्यून बेरोजी छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर सबै।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भनिएको छ, तर खानेपानीलाई मात्रै प्राथमिकता दिइयो, सरसफाइमा त्यति ध्यान गएन यस निकायको भन्ने कुराहरू पनि आइरहेका छन्, के भन्नुहुन्छ?
होइन, त्यस्तो भनाइमा गलत हो। हामी खानेपानीसँग साथसाथै सेनिटेसनका सरसफाइ कुरा पनि त्यो बस्तीहरूमा पनि गरेका छौँ। सरसफाइ अब चाङ जुठेल्नहरू, टोयलेट शौचालयका कुराहरू पनि जोडेर र यसको साथसाथै कुराहरू अगाडि बढाएको अवस्था छ।
निर्माण व्यवसायहरूसित तपाईँहरूको सम्बन्ध खास कस्तो रहन्छ? कुन कुन कुरामा तपाईँहरूले समन्वय सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ?
निर्माण व्यवसायमा हाम्रो कस्तो सम्बन्ध रहन्छ भने हाम्रो कार्यालयबाट इस्टिमेट भइसकेपछि क्वालिटीका क्वान्टिटीका कुराहरूमा उनीहरूसँग यो क्वालिटी यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर त्यो साइडमा देखाइसकेपछि त्यही किसिमको क्वालिटीहरू प्रयोग गर्न लगाइन्छ। अनि त्यही किसिमको साइजहरू, आकारको संरचनाहरू बनाउन लगाइन्छ। तिनीहरूसँग त्यही किसिमको सहकार्य हुन्छ।
नियमन अनुगमन गर्नुपर्ने हुन्छ तपाईँहरूले, त्यो कसरी अगाडि बढेको छ? धेरै फितलो छ सरकारी निकायको भन्ने कुरा छ नि सर।
यसमा सत्य के हो यो कुरा भने अब हामीहरू प्रत्येक योजनामा आफै खटिन्छौँ, साइटमै बसेर उनीहरूसँग, निर्माण व्यवसायीसँग, उनीहरूले लगाएको मिस्त्रीहरूसँग साथै बसेर काम गराइया हुन्छ। त्यही काममा कस्तो काम कसरी गर्ने भन्ने कुराहरू उनीहरूलाई सिकाइया हुन्छ। त्यसरी अगाडि बढाइया छ। उनीहरूको भनाइ र उनीहरूको भनाइ एकातिर भए तापनि हामीले काम गर्ने क्वालिटी क्वान्टिटीहरूमा आफ्नो लाइन नछोडिने अगाडि बढे अवस्था हुन्छ।
कुनै पनि कार्यक्रम योजनाहरू भनेकै समयमा समाप्त हुँदैनन्, कारणहरू खास के रहेका छन्? लापरवाही खास कसको कारणले गर्दा यस्तो हुन्छ?
संरचनाहरू समयमा नसकिनुको दोष त पहिले निर्माण व्यवसायले सम्बन्धित साइटहरूमा सामानहरू, लोकल मेटेरियलहरू साथमा नफालिदिनु, अनि बाह्य निर्माण सामग्रीहरू जस्तै सिमेन्ट सरियाहरू बजारमा प्रशस्त मात्रामा एकैचोटि नपाउनुको अवस्था, अनि बर्सात कहीँ कोही कति बेला बर्सातको लगत सुरु गर्नुपर्ने अवस्था आएको बेलामा ठुल्ठुला संरचनाहरूमा गर्नुपर्ने कामहरू पनि अलिकति बाटोको कारणले गर्दा को समस्याले गर्दा यसलाई अलिकति ढिलो।
तपाईँहरूले मर्मत सम्भार पनि गर्नुपर्ने हुन्छ कि हुँदैन? निर्माण व्यवसायले गर्ने कि तपाईँहरूले गर्ने कि कुनै पनि योजना समाप्त भइसकेपछि के हो सर?
मर्मत सम्भारको हाम्रो टोटल लागत डिपिआरको 1% रकम उपभोक्ताले उठाएको रकम उपभोक्ताको सञ्चित खातामा राखिदिएका हुन्छौँ। त्यो उनीहरूको सञ्चित खातामा के अरे सम्बन्धित बैङ्कले केही मात्रामा ब्याज दिएको हुन्छ, त्यही ब्याजको आधारमा उनीहरूले सानातिना मर्मतका कुराहरू गर्न सक्ने उनीहरूको पैसोको स्रोत बन्दै गएको हुन्छ। त्यसरी पनि काम गर्न सजिलो हुन्छ।
काम गर्ने क्रममा तपाईँहरूलाई अप्ठ्यारा समस्या चुनौतीहरू खास के हुन् त? जनशक्ति अभावका कुरा, भौगोलिक बनावटले कतिको असर पार्छ काम गर्दाखेरि के हो?
काम गर्ने सिलसिलामा त चुनौतीहरू धेरै जो हुन्छ, किनभने हामी प्रत्यक्ष रूपमा फिल्डमा खटेर काम गर्ने हो होइन। योजनाहरू धेरै छन्, योजनाहरू प्रत्येक योजनामा हामी नपुगिकन त्यो काम गर्न उनीहरूलाई पनि दिँदैनौँ र त्यो काम हामी जब निर्माण स्थलमा पुगेका हुन्छौँ बल्ल काम अगाडि बढेको हुन्छ एउटा पार्ट भने अर्को पार्ट फेरि हामीसँग अफिसमा पनि जनशक्ति पनि कम भएको अवस्था र योजना पनि बढी भएको हुनाले त्यसलाई पनि मिलाएर हामीले काम अगाडि बढाएका छौँ। जस कोही ठाउँमा अर्को कुरा, तेस्रो कुरा फेरि यातायातको साधनहरू सबै ठाउँमा नजान सक्ने भएको हुनाले एउटा फिल्डबाट अर्को ठाउँमा पुग्दाखेरि पनि एक दिन सवा दिन लाग्ने भएको कारणले गर्दा पनि अलिकति चुनौती नै छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।